केक रेडी भइसक्यो। ढेन्टुङ टुङ ढेन्टुङ टुङ गर्दै
के गर्नुहुन्छ बाबाले?
ढेन्टुङ ढेन्टुङ टुङ गर्दै। फाइनली हामी चाहिँ त्यहाँबाट निस्किएर पनि आधी बाटोमा आइसकेका छौँ होइन। आधी बाटोमा चाहिँ आउँदाखेरि तपाईँको म चाहिँ
हुवा स्यामुना झोले जुलोक्पा फ्याफुल्ला राम राम। Welcome to my YouTube channel. र एकदमै स्पेसल भिडियो लिएर आउँदैछु। मेरो लागि चाहिँ स्पेसल र सबैको लागि स्पेसल डे हो भोलि हैन। त्यसै गरी मैले चाहिँ रात अहिले 3 बजेर 43 मिनट गएको छ। किन चाहिँ अब 3 बजी भिडियो बनाएँ भनेर सोच्नुभयो होला हैन। नसोच्नु धेरै अब, किनभनेदेखि अब भोलि बुवाको मुख हेर्ने दिन हो। त्यही कारण म एकदम सोचाइमा छु के गरौँ के दिउँ भनेर हैन। I am so thinking about what gift to gift my father. के दिउँ त हैन। म एकदमै धेरै सोचिरहेको छु, त्यही भएर मलाई निन्द्रा लागेन कि। अनि जति पनि यो मुख हेर्ने बुवाको आमाको आयो नि, त्यो बेला हामी सानै पनि थियौँ र थाहा थिएन के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। र आज चाहिँ हामीले थाहा पाएको अनुसार त्यो प्रक्रिया लिएर बुवालाई र मम्मीलाई भेट्न गाउँको तल बेसीमा बस्नुहुन्छ, बेसी जाँदैछौँ। र मैले योभन्दा अगाडि पनि काँक्रा खाएको त्यो मेरो बुवाहरू बस्ने कटेजहरू देखाएको थिएँ। जतिले हेर्नुभएको छ धन्यवाद। म एकदमै खुसी छु, हर्षित छु है। हजुरले माया गरेर हेरिदिनु भएको थियो र म जाने भनेको त्यहीँ हो। र मेरो बुवालाई के दिउँ त भन्छ होइन, तर गिफ्ट भन्दा पनि पैसा भन्दा पनि होइन, सबैभन्दा अब लाइफमा इम्पोर्टेन्ट भनेको खुसी हो नि त होइन, शान्ति हो नि त। अनि त्यही भएर मलाई चाहिँ लाग्छ कि आफ्नो आफ्नो सोचाइ होइन, यो पनि मेरो अगाडि लाख करोड होइन अनि ठुलो घरको महलहरू तँलाई दिन्छु भनेर राखिदियो र पैसा थुप्रियो भने पनि होइन म त्यो चाहन्न कि होइन, I don't like. किनभने त्यो खुसी भनेको खोजेर पाउँदैन, किनेर पाउँदैन नि त होइन। खुसी भनेको त मैले अरूलाई कसैलाई खुसी दिँदैछु भने उनीहरूले पनि मलाई खुसी दिने कोसिस गर्छ र दिन्छ नि त। र तपाईँ जत्तिकै गरिब हुनुहोस्, तपाईँको होइन घरमा एकदमै नाजुक अवस्था होस्, तर त्यो घरमा शान्ति र खुसी छ भने नि सबैभन्दा स्वर्ग जस्तो ठाउँ भनेको त्यो हुनेछ। तपाईँसँग पैसा लाख करोड छ होइन, तर मनमा शान्ति खुसी छैन भनेदेखि त्यसको भ्यालु भएन नि त होइन। भ्यालु हुन्छ त जुन घरमा खुसी छ, शान्ति छ, त्यो घर जतिको आनन्द महसुस गर्ने ठाउँै हुँदैन नि त होइन। सो त्यसैले मलाई चाहिँ त्यस्तो मेरो सोच विचार चाहिँ त्यस्तो छ होइन। हजुरलाई कस्तो लाग्छ? मेरो इन्ट्रोडक्सन अलिक बेसी भयो जस्तो लाग्छ होइन। अनि
फाइनली गाइस सबै कामहरू सकियो, खाना पनि खाइयो होइन। मैले गिफ्टहरू किन्छु भनेको थिएँ, तिनीहरू पनि कम्प्लिट भइसकेको छ। र अब हामी ट्याक्क गोर्दाखा बुवा मम्मी भएको ठाउँमा पुगेपछि अरू चाहिँ त्यहाँदेखि कुराकानी हजुरहरू सामु ल्याउनेछौँ। फाइनली हामी चाहिँ यहाँ नजिक केक लिन नि आइसकेका छौँ। अब आन्टीलाई केक चाहिँ मैले हिजो बेलुकै अर्डर गर्न लगाएको थिएँ, अर्डरमा थियो होइन, राति 11 बजी बनाइदिनु है भनेको थिएँ। बिहान हेर्नुभयो तर कमेन्ट मतलब रिप्लाई गर्नुभएको थिएन। दोस्रोचोटि गरेपछि कति बेला आउने भनेर चाहिँ रेडी गरिदिनु भइसकेको रहेछ। हामी चाहिँ मामा भान्जी यहाँ आइसकेको छौँ। केक फ्याक्ट्री भन्ने होइन त आन्टी? खै कस्तो बनाइदिनु भयो हेरौँ केक। अब हामी देखाउँदैछौँ यहाँ। ओहो, ह्याप्पी फादर्स डे। यो टल्लो चाहिँ हो, मलाई यो चाहिँ लाग्यो, तर मैले अस्ति लगेको जत्रै छ त है।
जुन भयो अस्ति कति लगेको?
500को
अँ, यत्रो हुन्छ 500।
हो नि।
मैला।
यो चाहिँ विशेष मेरो बुवाको लागि हो आज होइन।
500 लाग्यो।
प्याकिङ हुँदैछ, प्याकिङ गरिदिँदै हुनुहुन्छ आन्टीले। तर खै कसरी विशेष अब मनाउने कोसिस चाहिँ गरेको हो, खासै अब के हुन्छ हेरौँ होइन। अब राम्रै हुन्छ, राम्रै गर्दैछौँ, राम्रै गर्ने विचार छ। त्यही पनि आन्टी होइन राम्रै त हुन्छ नि त है।
राम्रो हुन्छ। के हो नाम? पुकुली
रुमा बुङ मान्दैन नि, छोनु रुन्छ रुन्छ।
आऊ आऊ रुमा बुङ आऊ।
मान्छे चिन्छ रहेछ।
ए उता सिल्ली छ, सिल्ली। ल नानाहरूलाई चाहिँ हामी एकदमै वेटिङ गरिरहेको छौँ, नाना र भाइ आउँदैछ भनेर होइन।
को को जाने भाइ?
निकै बेर भइसक्यो बसेको, त्यस्तो महसुस भइसक्यो, किनभने मलाई हतार छ नि त, हतार लागिरहेछ नि। हिजो बेलुकै त मलाई कस्तो भयो भनेदेखि होइन, कुचकुच कुकुर कुचकुच कुचकुच लागेर क्या है, निन्द्रा लागेन, त्यही कारणले पनि हो होइन।
कुकुर देखेको हो,
र आज त झन् हिँड्दै गरेको छौँ, कसैलाई थोरै मिनट वेट गर्दा पनि कस्तो हतार हुन्छ होइन मनमा।
कुकुर हो।
अनि यहाँनिर चाहिँ भान्जी आन्टी लट्ठी दिइरहनु भएको छ। यहाँ चाहिँ विशेष केक रेडी भइसक्यो, केक रेडी भइसक्यो, ढेन्टुङ टुङ ढेन्टुङ टुङ गर्दै
के गर्नुहुन्छ मामाले?
ढेन्टुङ टुङ ढेन्टुङ टुङ गर्दै केक लाने हो होइन, ढेन्टुङ टुङ ढेन्टुङ टुङ गर्दै ढेन्टुङ टुङ ढेन्टुङ टुङ गर्दै केक लाने हो होइन, केक लाने।
के गर्नुहुन्छ मामाले? मामा भन,
अनि आइपुग्छ कि भनेर एकदमै वेटिङ, आइपुग्यो पनि, आइ पनि पुग्यो।
मामा के गर्नुभएको भन?
यहाँ नजिक आइपुगेछ टोलीहरू, यहाँ आइपुगेछ
को अरे अर्को?
केक।
मामा भन। छोरी त पैसा पक्रेर बसिरहेछ। किन गाडीमा नहिँडेको?
चामल यहाँबाट।
खुसी भले।
फाइनली हामी चाहिँ त्यहाँबाट निस्किएर पनि आधी बाटोमा आइसकेका छौँ होइन। आधी बाटोमा चाहिँ आउँदाखेरि तपाईँको म चाहिँ डोको बोकिरहेको छु होइन, किनभनेदेखि हाम्रो चाहिँ आफ्नो आफन्तै पर्नुहुन्छ, आन्टी पर्नुहुन्छ, त्यहीँ डोको मागेर लिएको हो होइन। डोकोमा चाहिँ एक भारी सामान बोकेर हिँडेको क्या, बुवाको मुख हेर्नु पऱ्यो, बुवाको मुख तालिने गरी बोकेको भन्नु चाहिँ मिल्दैन होइन। अब गएर चाहिँ त्यहाँ पर चाहिँ दिदी, जेठी दिदी झर्दै हुनुहुन्छ, त्यहाँ झरिसकेपछि त्यहाँ भेला भएर हामी चाहिँ टक्क गोठमा गएर होइन, अब के भन्ने, कसरी स्टार्टिङ गर्ने होइन, कुन तरिकाले चाहिँ भिडियो गर्ने भनेर एकदम म चाहिँ एक्साइटेड छु क्या होइन, कसरी गरौँ त भनेर होइन। अब त्यो गरेर मात्र हुँदैन, विशेष अब केलाई चाहिँ फोकस गरौँ भन्ने खालको हुन्छ होइन। तर पनि मेरो सबै आफन्तहरू हुनुहुन्छन्, मेरा फुपू आउनु भएको छ, मेरो बाजे बज्यू, आपाआमा, दाइ भाउजू त्यही हुनुहुन्छ। अनि हामीले चाहिँ धेरै सामानहरू बोकेर हिँडेका छौँ क्या यहाँबाट। के के भन्ने चाहिँ अब उहीँ गएर हजुरहरूलाई चाहिँ अनबक्सिङ गरेर देखाउँला होइन। अब डोकोमा यत्रो सामान के होला भनेर तपाईँहरू पनि एकदम खुल्दुली भइराखेको होला, खुल्दुली नमान्नु होला, भरे देखाइहाल्ने छु। अटो आएर अलिकति ड्याक गरिदियो क्या होइन, त्यही भएर म साइलेन्ट भएर हिँड्दिनँ। अनि अब चाहिँ त्यहाँ पर दिदी हुनुहुन्छ, अब फाइनल दिदीसँग भेटेपछि यहाँ नजिक चाहिँ हाम्रो भान्जी 8 महिनाको छ, घामले भेटाइरहेको छ अलिअलि। अब दिदीलाई भेटेपछि अरू कुराकानी गरौँला। यो चाहिँ मेरो गाउँ आइसकेको छ होइन, यो अगाडि चाहिँ मेरो गाउँहरू हो। म चाहिँ यहाँ औरो बाटोमा छु र दिदीसँग भेट्न भेट्न लागेका छौँ, थोरै टाइम लाग्छ। मेरो जेठी दिदी आउन चाहिँ अलिक लेट भयो, उहाँको कामले गर्दा अलिक ढिलो भयो होइन। हामी चाहिँ अब तल गएर गफ गर्दै गर्ने अब होइन, सबैसँग भेटघाट गरिराख्ने। अनि दिदी आइपुगेपछि हामीले लिएको सामानहरू अनबक्सिङ गर्ने भन्ने सोच चाहिँ छ। अब हेरौँ त्यहाँको अवस्था कस्तो हुन्छ त्यति त्यहाँको होइन। अब त्यहाँ नजिक बा अब सुरुवात गरिहाल्नु पर्ने हो कि अथवा दिदी झरेपछि गरौँ कि भन्ने सोचमा चाहिँ छु। अनि त्यही पनि म मेरो गोठभन्दा माथितिर आइसकेको छु। अब मेरो गोठमा चाहिँ के के छन् भने बाख्रा, भैँसी तिनीहरू छ। मेरो बाजे कुकुले हेरिरहनु भएको र तपाईँहरूलाई पनि देखाउँछु म है। अब भान्जीसँग ट्याक्क लाग्दैछु कि म चाहिँ फेरि भान्जी बोक्नुपर्ने छ। यस्तो क्युट हाँसिदेऊ गरिदेऊ, खै त हाँसेको? हेलो गाइजहरू, मैले त हाँस्छ। अनि अब गोठ चाहिँ त्यहीँ हो, गोठ मेरो त्यही हो होइन, त्यहाँनिर चाहिँ पुग्नुपर्ने हो। अब यहाँ आइ पनि पुगेको छौँ, सबैजना त्यहाँ बसिरहेको छ। फाइनली भेटियो हाम्रो गोठ। अनि गोठ आइपुग्यो, माउलो आइपुग्यो। नानीहरूलाई चाहिँ मलाई लाग्छ कहाँसम्म माउलोको बाजेको छेपा छेमा उनीहरूको पनि न्यास्रो हुन्छ जस्तो लाग्छ क्या होइन।
तर भने आज हामी भेट्न ल्याउँदैछौँ। फाइनली हाम्रो गोठ आइसकेको छ। यो चाहिँ हामीले रोपेको कोदोहरू हो, यो सब बारीहरू। अनि यहाँ चाहिँ दिदीले चाहिँ एक भारी सामान लगिसकेको छ। मेरो हात पनि गलेर थरक्कै भएको छ। अब फाइनली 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 हाम्रो गोठ आइपुगेको छ गाइसहरू। तपाईँहरूले पनि हेरिदिनु होला ध्यान दिएर। हेलो गाइसहरू, हामीलाई त भाले चाहियो, काटेको फेरि मासु खानु पर्यो भन्दै आएको चाहिँ होइन नि हामी। ए
खाँदैन।
को को जाउँ ल, को को जाउँ।
आइज।
थाहा पाउँदैन, नथपाएर फर्किन्छ र मामातिर।
हेर न चिन्छको।
हाम्रो चाहिँ कामहरू चाहिँ यस्तो हुँदो रहेछ। राम्रो राम्रो अस्पट लाग्यो म त। उहाँ चाहिँ भातिन पकाउँदैछ।
के हो यो? फुल हो कि के हो?
फुल खोइ
फुल त
गाडीबाट आएको
हिँड्दै आएको नि। नाना चाहिँ झर्नु बाँकी भयो।
ल
ल हाम्रो लगभग फ्यामिली चाहिँ कम्प्लिट छौँ भन्नु चाहिँ मिलेन, बाँकी रहेको छन् अरूहरू पनि। तर हामी जति छौँ यति भरिपूर्ण छौँ
उयो बाजे
यहाँ गर्मी हुँदो रहेछ
अहिलेलाई।
यो आपा यो ओछ्याउनु त त्यहाँ
त्यहाँ फुपू हुनुहुन्छ, त्यहाँ बुहारी, परतिर भाउजू, यता माथितिर भाउजू आन्टी जे भन्दा नि हुन्छ होइन।
है। अलिकति
म त रिसाउँछु भन्नु न तपाईँले होइन, म पनि आन्टी भन्ने बानी चाहिँ भइसकेको छु अहिले। भाउजू भन्ने अप्ठ्यारो लाग्छ, पहिला आन्टी भन्ने अप्ठ्यारो लाग्थ्यो। अनि फिल्म होइन भिडियो। अब हामी यसै गरी हामी अब गफ गफ गर्छौँ, अनि योभन्दा अरू क्लिपमा भेटौँला। हाम्रो अनबक्सिङ हुँदैछ। यो हुँदैन, यो तपाईँको भन्दा राम्रो छ। यहाँ यस्तो बुट्टा छ, यो हेर्नु त,
आमा टाइट हुँदो रहेछ त आपालाई त।
लाउनु त। टाइट यो गम्बुट चाहिँ किन भनेदेखि बाउले अलिक मन पराएको जस्तै कुरा सुनेको थियो, अनि इच्छा पुरा गरिदिएको क्या हामीले।
राम्रो फोटो खिचेर तिना नानालाई लगाइदिनुहुन्छ अरे ल।
ल ल। अनि मैले यो चाहिँ
बाजेले छोड्दैछ सही होला
बोल्नुहुन्छ त अब।
आमालाई किनिदिएको होइन यो।
हजुर।
मेरो छोरा
ल हेर्नु त,
यो आपालाई हामीले ल्याइदिएको।
ए हुन्छ, ऊ भिडियो बनाउँदै हुनुहुन्छ यता।
बियर भन्दै थिएछ न।
आपालाई
आपालाई
आपाले
बाजेलाई यहाँ ल्याइदिएको एउटा।
ए तिमीलाई बोल्नु त यहाँ नानासँग
के हो
त्यो हो।
होइन कान्छी।
कुन त कहाँ राख्नुभयो?
यो आपालाई दे.
अब खोइ ठुली नआइकन ठुलीको पनि है यो, ठुलीको पनि है यो।
बाजेलाई ह्याप्पी फादर्स डे को
म हाम्रो चाहिँ ग्रान्ड फादर्स डे है यो।
हामीले अर्को केही
भेसी ल्याइदिएको रे उषाले आपालाई।
यो मलाई हो।
बाजे।
भिडियो छ है मनी भाइ हुनु रे क्या।
ठिक हो आपा?
ठिकै छ, त्यो बाजेलाई छोड्दैन यहाँ लान्छ होला।
हजुर
यो चाहिँ बाउ ठिक
आपाले लाउँदैन होला है गम्बुट बाजे।
लान्छ नि।
गोबर चोर्दा त काम दिन्छ के।
ऐ
खै त म लान्छु, कस्तो हुँदो रहेछ यो होइन, तलको ठुलो छ योभन्दा।
अनि चक्लेट लिएको
बाजेले चाहिँ मन पराएको, बाजेले मन पराएको थियो नि, बाजेले मन पराएको थियो कि गम्बुट त।
हामीले चक्लेट लिएर आएको छौँ। अनि दुईटा छैन गम्बुट
ठिक भएन बाजेले,
तलको ठिक हुन्छ कि आपा? त्यो ठिक हुन्छ, त्यो
यो
तल्लो
ठुलो साइजको छ,
छोडिदिनु। यो
होइन।
त्यहाँ चाहिँ खाना पकाइसक्नुभयो होइन, अलिकति शीतल
यो अलिक सानो साइजको रहेछ।
तपाईँलाई पनि टाइट भयो?
महसुस हुँदैछ है अघि त अस्पत लागेर।
ठिकै भयो होला तपाईँलाई त।
त्यो बाजे मैले ल्याइदिएको
टाइट भएछ।
यो खोलेर हेर्नु न कस्तो लाग्यो, कटुम छ
राम्रो राम्रो पठाइदिन्छ होला।
र त हेर त
त्यहाँ देखाउनु
मोबाइल पनि फोटो खिच्नु।
ल्याइहाल न।
लुगाहरू त नानी भोटो
कस्तो लाग्यो आमा।
राम्रो लाग्यो।
अनि यो पाउँदाखेरि कस्तो कस्तो महसुस हुँदैछ?
बाजे को पक्ना नै आउँछ हो के
बाजे त्यहाँ जानु, बाजे त्यहाँ जानु। अँ त्यस्तै हो, हाम्रो नेचुरल हो नि त यो भनेको, बेसीमा हो होइन। हामी स्पेसल, हामीले स्पेसल गर्नु सकेको यतिकै हो।
बा को पक्ना नै आउनु
आमा आओस् न।
आपा यहाँ बस्छ कि
आपा त्यहाँ जानु त
ऊ भरे उमा हाल्ने हो दाइ।
तपाईँ आउनु नि यहाँ।
ल।
भाउजू आउनु यहाँ, भाउजू
हजुर भरे हाल्ने हो।
आमा यहाँ नजाउनु।
अलिक
उषा ए त्यहाँ बसेको त।
अब
बिलाइसकेछ नि त
अब एकछिन है,
नलिएर भान्छु ल।
त्यो भनेको त मिठो चिज हो नि त। ए एकछिन, लिसन लिसन टु मी भनेर क्या। अब यहाँ बाजेको आमाहरूलाई म के के प्रश्न सोध्नु मन छ होइन।
ल भेषमा त लाग्नु के।
राम्रो भएर यहाँ चोरी हुन
चोर्दिने के यो मेरो
होइन, तपाईँको उमा राख्छ झोलामा बाँड्नु भएको अघि अनि
अच्छा म
आज त बाँडेको होइन,
तपाईँले झोलामा राख्नु भएको
हेलो गाइसहरू, झाङझाङ नगरौँ यहाँ।
यो त होइन,
बाजे विशेष विशेष सुन्नु है
बस्नु
त, अब के भन्नु होइन, विशेष आज बाउको मुख हेर्ने दिन होइन, अनि छोरीहरूले माया गरेर तपाईँलाई भेट्न आउनु भएको छ, अनि उता टाढो हुनेले तपाईँलाई केही खर्च पठाइदिएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त राम्रो लागेन, पैसा दियो, खुसी लाग्यो, पैसा दियो, यी भेष पनि पो पाए,
खुसी मात्रै लाग्यो भनौँ न, नातिमाले
ल्याइदिएछ।
भेषभित्र पनि पैसा छ होइन, पुरै उठिरहेको छ बुकको होइन। अनि छोरीहरूलाई के भन्ने सम्झिनुहुन्छ त एकचोटि एक पल?
छोरीहरूलाई कसरी सम्झिन्छु?
हजुर
मुटुको टुक्रा, मुटुको टुक्रा भनेर सम्झिनु,
गरी खाओस् र सबैभन्दा तल नपरोस्, अरूलाई गल्ती नगरोस्,
हजुर, हजुर,
बिलाइसक्यो है।
सबै कुरामा उहाँहरूले
अगाडि
बढोस्, कसैले तल नपारोस्, आफू तल नपरोस्, अरूलाई पनि तल नपरोस्, बराबरमा बसोस् है।
हाँसी खुसी
ए
छोरा छोरी नाति नातिनी नहोस्।
पिरा भएन
ए अनि कोको तपाईँलाई चाहिँ चुप लाग्नु न, यता गएको प्रश्न सोध्दैछु यहाँ कपाल जोडीहरूलाई। कोको अनि तपाईँको छोरीहरूले भेट्न आएको छ, माया गरेर केही चिनो पठाइदिएको छ होइन, आमाले चिनी खाओस् भनेर पैसा पठाइदिनु भयो होला होइन?
चिनी किनेर खाओस् भनेर पठाएको होला। मेरो छोरीहरूले एकदम माया गर्छु, एकदम यसरी खुवाइराखोस्, नखाइ पनि मलाई दियो, मलाई दियोस्, खुवाओस्।
हजुर
त्यही भएन, यति खुवाएकोले हुँदैन, म अझै माग्छु। सुन पनि कानमा एक तोलाको लगाइदियो, सुन पनि अझै एक तोलाको लगाइदियोस्।
होइन, अब त कानले थाम्दैन कोको, चुटिन्छ।
बाँच्न लाग्नु पाऊँ, राम्रो हुनु पाऊँ, तर
आकृति भरपूर सुन त खतरा ज्यान जान्छ भन्छ।
के गर्नु, यसै नै हो। छोरीहरूले माया गर्यो, खुवाइराख्यो,
क्यामेरा
एकदम गरेर खाऊ, सन्च सुविस्ता बसोस्, ईश्वर भगवान् दाइ नबसेर त्यति भन्नु चाहन्छु, मेरो अरू केही छैन भन्ने कुरो।
ए
सुँगुर पाल्छु, भैँसी पाल्छु भन्नु।
ल यहाँ चाहिँ अब ह्याप्पी फादर्स डे है, यो ल्याउँदा ल्याउँदै यस्तो भयो होइन। हामी यसलाई चाहिँ यसलाई मिठो गरी चुप लाग्नु न एकछिन। अब बुढाबुढीलाई गएको थिएँ, यत्रो पैसा छ, अब के गर्नुहुन्छ त तपाईँहरू?
त्यो पैसा खुटु खुटु नातिहरूलाई
पैसा छ, अब के गर्नुहुन्छ त तपाईँहरू?
त्यो पैसा खुटु खुटु नातिहरूलाई खुटु खुटु खाने, नातिहरूलाई नै सहज, नातिहरूले नै हलो खोक्लो, नातिहरूले खुवाउनु पर्ने, छोरीहरूले खुवाउँछ, नातिहरूले।
छोरीहरूले दिएको
अनि
नातिहरूलाई पुग्दैन।
मलाई म विदेश जान्छु नि त, म पनि अनि कमाउँछु यस्तै।
ल अनि मेरो बाजेको
नातिहरूलाई सहज होस्, सबैलाई होस् भनेर छोरीहरूले सम्झिरहेको छ।
के पाउनु अब हामीलाई दिन्छौ, छोरीहरूले नचाहिनेहरूले दिन्छ।
होइन, केक काट्ने सायद हुन आँटेछ।
नातिहरूलाई पनि हामी बाटी चुङ्गी दिन्छौँ, खुवाउँछौँ, खान्छौँ। ल है, नाति नचाहिनेहरू छोरीहरू बराबर मलाई माया छ। यसरी नै सन्त सुविस्ता बसेर भेट्नु पाऊँ, बोल्नु पाऊँ, खानु पाऊँ, त्यति मात्रै खानु मात्रै।
मेरो बुवाको चाहिँ बुवा आमा हो र उहाँ चाहिँ जेठा छोरा। जे भए पनि कति के के हो त्यो अब धेरै सबै होइन स्पष्टीकरण नदिउँ। अब त्यसै गरी आमा र आपापट्टि म चाहिँ सर्न चाहन्छु केही प्रश्नहरू गर्दै होइन। आपा
हामी त सबै छोरी छोरा यहाँ छौँ, किन प्रश्न
भयो नि त, भयो नि त। अनि
केक बिले भन्नु न आपा।
होइन हौ।
किन प्रश्न
भयो नि त, भयो नि त। अनि
केक बिले भन्नु न आपा।
होइन हौ। आमाको आँखा यतातिर जाँदैछ होइन, खानुकै लागि लिएको। अनि हामी सबै भेला हुँदाखेरि चाहिँ कस्तो कस्तो भइरहेछ आमा र आपालाई चाहिँ?
रमाइलो, खुसी।
अब रमाइलो लागिरहेछ। अब त
म त रुनु मन पर्यो झेर्जे खेर।
खुसी लागेर भन न।
रमाइलो लागिरहेछ। अब त
म त रुनु मन पर्यो झेर्जे खेर।
खुसी लागेर भन न।
नरमाइलो।
अनि
ल अब
केक काट्न ल हेर बिढङ्गको आइमाई भनेर भन्थ्यो होला है।
आपाको त्यो सिधै खुकुरी त काट न।
यसो भयो भन्नु त म बच्चा पाउनु हुँदाखेरि यो उषाले त पछि हिलो पनि खान्छ होला होइन, अब यो हो र भेना।
होइन, यो चाहिँ मैले यस्तो के प्रेग्नेन्ट हुँदाखेरि ढुङ्गा माटो खाएको खाएको छ भनेर सुनेको थिएँ। अनि भेनाले चाहिँ आँप खाँदै थियौँ, त्यो किरासरीको आँप पनि कुसरीको पनि खान थाल्यो क्या। अनि उषा तिमी त पछि त नानी पाउने हुँदा त हाँस जति हिलो पनि खान्छौ होला है भने म त अब हो र भेना भने साँच्चै जस्तो लाग्यो क्या। अनि आमा अनि यो अब ठेगान कहाँ लाउनुपर्छ हामीले?
गल्ती नगरोस्।
हजुर।
सबै कुरामा उहाँहरूले
अगाडि
बढोस्, कसैले तल नपारोस्, आफू तल नपरोस्, अरूलाई पनि तल नपरोस्, बराबरमा बसोस् है। मेरा छोरा छोरी नाति नातिनी नहोस्।
ए अनि कोको तपाईँलाई चाहिँ चुप लाग्नु न, यता गाठे प्रश्न सोध्दैछु यहाँ कपाल जोडीहरूलाई। कोको अनि तपाईँको छोरीहरूले भेट्न आएको छ, माया गरेर केही चिनो पठाइदिएको छ होइन, आमाले चिनी खाओस् भनेर पैसा पठाइदिनु भयो होला होइन?
चिनी किनेर खाओस् भनेर पठाएको होला। मेरो छोरीहरूले एकदम माया गर्छु, एकदम यसरी खुवाइराखोस्, नखाइ पनि मलाई दियोस्, मलाई दियोस्, खुवाओस्।
हजुर
त्यही भएन, यति खुवाएकोले हुँदैन, म अझै माग्छु। सुन पनि कानमा एक तोलाको लगाइदियो, सुन पनि अझै एक तोलाको लगाइदियोस्।
होइन, अब त कानले थाम्दैन कोको, चुपिन्छ।
बाँच्न लाग्नु पाऊँ, राम्रो हुनु पाऊँ, तर 70 साल पुगिसक्यो, के गर्नु, यसै नै हो। छोरीहरूले माया गर्यो, खुवाइराख्यो,
नयाँ फोन हो,
एकदम गरेर खाऊ, सन्चो सुबिस्ता बसोस्, ईश्वर भगवान् त्यहीँ नबसेर त्यति भन्नु चाहन्छु, मेरो अरू केही छैन भन्ने कुरो।
ए
सुँगुर पाल्छु, भैँसी पाल्छु भन्नु।
चुप लाग्नु न एकछिन। अब बुढाबुढीलाई गएको थिएँ, यतातिर पैसा छ, अब के गर्नुहुन्छ त तपाईँहरू?
त्यो पैसा खुटु खुटु नातिहरूलाई
देखाउँदै।
नातिहरूले नै सहज, नातिहरूले नै हलो खोक्लो, नातिहरूले खुवाउनु पर्ने, छोरीहरूले खुवाउँछ, नातिहरूले।
छोरीहरूले दिएको
अनि
नातिहरूलाई पुग्दैन।
मलाई म विदेश जान्छु नि त, म पनि अनि कमाउँछु यस्तै।
ल अनि मेरो बाजेको
नातिहरूलाई सहज होस्, सबैलाई होस् भनेर छोरीहरूले सम्झिरहेको
के पाउनु अब हामीलाई दिन्छौँ, छोरीहरूले नातिनीहरूले दिन्छ।
होइन, केक काट्ने सायद हुन आँटेछ।
नातिहरूलाई पनि हामी बाटी चुङ्गी दिन्छौँ, खुवाउँछौँ, खान्छौँ। ल है, नाति नचाहिनेहरू छोरीहरू बराबर मलाई माया छ। यसरी नै सन्चो सुविस्ता बसेर भेट्नु पाऊँ, बोल्नु पाऊँ, खानु पाऊँ, त्यति मलाई खानु मात्रै।
मेरो बुवाको चाहिँ बुवा आमा हो र उहाँ चाहिँ जे भए पनि कति के के हो त्यो अब धेरै सबै होइन स्पष्टीकरण नदिउँ। अब त्यसै गरी आमा र आपापट्टि म चाहिँ सर्न चाहन्छु, केही प्रश्नहरू गर्दै होइन। आपा
हामी त सबै छोरी छोरा यहीँ छौँ, किन प्रश्न
भयो नि त, भयो नि त। अनि
केक बिले भन्नु न
होइन हौ। आमाको आँखा यतातिर जाँदैछ होइन, खानुकै लागि लिएको। अनि हामी सबै भेला हुँदाखेरि चाहिँ कस्तो कस्तो भइरहेछ आमा र आपालाई चाहिँ?
रमाइलो, खुसी।
अब रमाइलो लागिरहेछ। अब
म त रुनु मन पर्यो धेर खेर,
खुसी लागेर भन न।
नरमाइलो।
कहाँ जापानदेखिको उता कहाँदेखिको।
तपाईँको पालो बाँकी छ, बस्नु न।
हामी पनि जापान जान्छौँ नि आमा। चिन्ता नगर।
अनि
ल अब
केक काट्न ल हेर, बिढङ्गको आइमाई भनेर भन्थ्यो होला है।
आपाको त्यो सिधोपाते खुकुरीले काट न।
ऊ यसो भयो भन्नु त, म बच्चा पाउनु हुँदाखेरि यो उषाले त पछि हिलो पनि खान्छ होला होइन, अब यो हो र भेना।
होइन, यो चाहिँ मैले यस्तो के प्रेग्नेन्ट हुँदाखेरि ढुङ्गा माटो खाएको खाएको छ भनेर सुनेको थिएँ। अनि भेनाले चाहिँ आँप खाँदै थियौँ, त्यो किरासरीको आँप पनि कुसरीको पनि खान थाल्यो क्या। अनि उषा तिमी त पछि त नानी पाउने हुँदा त हाँस जति हिलो पनि खान्छौ होला है भने म त अब हो र भेना भने साँच्चै जस्तो लाग्यो क्या। अनि होइन आमा, अनि
भन्न अब छिटो
ईशानहरू चाहिँ स्कुल गयो?
यो अब ठेगान कहाँ लाउनुपर्छ हामीले?
खोइ मुखमा तल।
अनि यो खाएर यो सुन्न, यो खाएर रमाइलो गर्ने हो होइन?
अनि काम गर्नु जानुपर्ने होला कता कता फेरि।
खै पिर नपर्नु न, अलिक साह्रो पर्नुहुन्छ।
खाइसक्यो होला, सुकाइजाको।
ल अब केक काट्दै हुनुहुन्छ है। पहिला
बाउ आमाको हात अलिक लाग्दैन। तर भएन कि चम्चा छ?
चम्चा ल्याउनु ल्याउनु। यता नाना चाहिँ बोलेकै छैन, भान्जी अठिरहनु भएको छ। बस्न अब यहाँ नजिक खानुपर्छ। एकछिन ऊ पहिला अलिअलि ऊ लगाइदिनु न।
ए ठुलो
ला हेर बर्बाद भयो।
हेलो भान्जु।
तर हल्ला बेसी भयो क्या, यो हुने भन्दा नहुने बेसी हल्ला। बाजे खानु त, दाँत चाहिँ नझरोस्, झरेको दाँत पनि टाल्नुपर्छ है। हस्, टिका लाउनु पर्दैन।
अमृत जतिको मिठो छ।
अमृत हो त, र त टिका लाउनु मलाई
सानो भएर चित्त त दुखेको छैन नि आमा?
होइन,
चित्त दुख्यो, चित्त दुख्यो भने म यत्रो ठुलो लिएर खुवाइदिन्छु एक दिन। ल बुढाबुढीले खाँदैछ है यहाँ खानु। अनि यता फुपूलाई अब अलिअलि है, सबैलाई पुग्दैन र फेरि सानो केक भन्छ होइन। बाजे खानु, कस्तो भयो बाजे?
ल हेर न, कसैलाई चाहिँ दुई दुईवटा हातमा, कसैलाई एउटा पनि छैन भने जस्तै। को कति मिठो भयो?
चाने चाने चाने।
यसरी नै मिठो होस् होइन, खुसी हौँ हाम्रो परिवार होइन। अनि आमा कस्तो भयो? आमा अलिक खान्छ क्या?
धेरै बाँचौँ सबैजना, सन्चो रहौँ, खुसी बसौँ।
आमा कस्तो भयो?
केक जस्तै भयो।
केक जस्तै भयो। यता सबै बाँटिसक्यौँ है। अब यो चाहिँ के हो त्यो डुलो डुलोवाला? यो चाहिँ म खानु पर्ला? सकिन आँट्यो नि त। यो चाहिँ यसरी नै ह्याप्पी फादर्स डे मनाउनु पाइयो होइन, मनायौँ र धेरैजना सबैजना भेला भयो, खुसी भयो होइन। खुसी नै सब थोक हो भन्छु है म चाहिँ। अनि कस्तो लाग्यो हजुरहरूलाई? तर कस्तो कालो आयो लाइट परेर। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने पक्कै पनि गर्नुहोस् है।
महादेव पार्वती हे माता
जेठी, ए त्यो बोटकोहरू कतिवटा छ यहाँ?
त्यसो नभन्नु गरे, अति सती पार्वती भन्नु अरे, देव देव महादेव भन्नु अरे, जप्नु अरे।
यहाँ अलिक देउता मान्नेहरूसँग
यो फादर्स डेमा आज केक र
ल
खानु पर्दैन त के?
अब खाना खानु बाँकी छ होइन। चिसो डिउहरू बाँड्दैछौँ भर्खर हामीले। अनि अब यस्तै हो। मेरो हिजो रातिदेखिको कन्टेन्ट आज पुरा हुँदैछ। मलाई राति 3 बजी नै निन्द्राले छोडेर बिहान 4 बजी सुतेर 7 बजी उठेको मान्छे मै हो होइन। अनि त्यसै गरी अब मेरो भिडियो यतिमै इन्डिङ गर्छु। हजुरलाई कस्तो लाग्छ है त? ल सबैजनाले यता उ गर्नु न।
मन पर्दैन पनि।
अब आपा र मेरो भाग त यता होला अर्को पनि।
ल अब मेरो भिडियो यतिसम्म नै हो। ल सबैले हेलो, यता हेर्नु, यता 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 हेर्नु न हौ।
यिनीहरू सबै छोडिजान्छु। अब बात गरौँ भने धेरै हुन्छ अहिले।
ल आफ्नो आफ्नो तालमा छ होइन गाइसहरू, मात्न कोही मातेछन् त्यो पनि आफ्नो आफ्नो तालमा छ।
हामी खान्छौँ, यहाँ खानु न तपाईँहरू।
गिलास पुगेन।
एकदमै फ्यान्टाले चिसो भयो, जिब्रो पनि रातो भयो होइन। अनि अब खै के कस्तो लाग्यो? हामीले यसरी नै मनाउनु सफल भयो है। अब बाजेको यता हुनुहुन्छ, यतिकै रमाइलो गर्न पाऊँ आउने साल पनि। र सबैजनालाई ह्याप्पी फादर्स डे।
ए लु तपाईँहरू एउटै।